Oh my god, look at that beautiful Camp Nou, look at that. Oh my god, केटा हो, goosebumps.
केटा हो, मैले मेस्सी हिँडेको पार्क चाहिँ ठ्याक्क भेटाइसकेँ होइन। ठ्याक्क यो पार्कमा मेस्सी हिँडेको थियो। अनि टक्क मेस्सी दाजु चाहिँ यहाँनिर यो स्पटमा आएर चाहिँ मेस्सी दाजुले
मैले यो देखेँ, what is this केटा, what is this, यस्तो पनि राख्छन्, what is.
ल यहाँबाट चाहिँ हाम्रो बार्सिलोना स्पेनको जर्नी हाम्रो स्टार्ट हुँदैछ। हामी चाहिँ यो रायनएयर भन्ने हामीले चाहिँ एयरलाइन लिएको थियौँ र यो भिडियो चाहिँ अब I don't know कस्तो रेकर्ड गरेको छ। यो भिडियो चाहिँ स्टार्टिङ मेरो वाइफले रेकर्ड गरेको थियो, किनभने मलाई त जागेरै थिएन क्या। म 2 घन्टा सुतेर राति कामबाट फर्केर 2 घन्टा सुतेर चाहिँ I was sleepy, too much sleepy होइन। अनि रायनएयर भन्ने चाहिँ एयरलाइन, नो स्ट्रेस केटा हो, सस्तो मस्तो होइन। ल हामी चाहिँ ल्यान्डिङ गर्दैछौँ केटा हो, इजी इजी इजी। यस, हाम्रो फाइनली ल्यान्डिङ भइसक्यो। पत्ता सत्ता खुल्यो त्यहाँ, हजुरले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यो चाहिँ मेरो फर्स्ट ट्रिप थियो बार्सिलोना स्पेसली। अनि म चाहिँ if you know I have been following to FC Barcelona since like 2016 भन्न चाहन्छु म। र हामी चाहिँ अब एयरपोर्टमा ल्यान्ड, मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ कि एयरपोर्ट ठुलै होला, Barcelona is a big city होइन त, I expected that, but मलाई त्यति ठुलो चाहिँ लागेन होइन, सानो सानै थियो airport as comparison to Nepal. अलिकति नेपालको भन्दा लाइक अब त्यति ठुलो पनि भन्न चाहन्न, अलिकति ठुलै थियो नेपालको भन्दा, तर it was good. अब हामी चाहिँ यहाँबाट चाहिँ यो A1 A2 बस भन्ने चाहिँ हामीले यहाँबाट लिगिन्छ, जुन कि हामीलाई क्याटलोनियामा चाहिँ हामीलाई जान थियो। र ल मलाई हेरेर केटा ल म पोज दिएछु, पुरा निन्द्रामा थकित भएको मान्छे पोज दिएर हामी बसमा पुगिसकेछौँ केटा हो होइन। हामी बसमा एकदम स्पेनिस मान्छेहरू स्पेनियल ग्रासियास मुचुस ग्रासियास के के भन्दै we went inside the bus. Ticket लियौँ हामीले, टिकटको चाहिँ जम्मा पर पर्सन 7 युरो पऱ्यो, अलिकति महँगो लाग्यो टिकट चाहिँ मलाई, तर it's okay केटा हो, it's okay. हामी क्याटलोनिया जाँदै थियौँ र अब हाम्रो जर्नी चाहिँ बसको जर्नी स्टार्ट हुँदैछ। र हामीले चाहिँ सिनहरू हेर्दै चट्ट लाएर हामी बाहिर हेर्दाखेरि त मलाई त अलिकति नेपाल, किनकि म अहिले recently I'm studying in Denmark, अनि म डेनमार्कमा बसिरहेको छु। यस्तो पाहाडहरू चाहिँ डेनमार्कमा छैन, एकदम फ्ल्याट छ डेनमार्क, हावाहुरी चल्छ होइन। अनि यो चाहिँ मलाई म बार्सिलोना पुगेपछि चाहिँ मलाई यो हेर्दा चाहिँ ओ my God, मलाई त म होम, म घरै फर्केँ क्या हो लाइक लागिरहेको थियो क्या मलाई होइन। तर केटा हो it was quite amazing, nature सेचर यताउता। तर केटा हो अब हामी चाहिँ यहाँ स्पेनिया भन्ने ठाउँमा चाहिँ झऱ्यौँ, प्लासा दी स्पेनिया होइन, त्यस्तै त्यस्तै के हो है। अब त्यसपछि चाहिँ हामीलाई चाहिँ झर्न थियो क्याटलोनिया, तर बसले धोका दिएर हामीलाई ल्यायो एस्पानिया। यस्तो नि हुन्छ, हामीले 7 युरो तिरेको छौँ हौ केटा हो, यस्तो त भएन नि यार। 7 युरो तिरेको मान्छेलाई एस्पानिया झार्ने तिमीहरूले, लगभग त्यहाँबाट पनि लगभग 10 मिनटको बाटो रहेछ क्या बसमा है, हिँड्दैछ होइन। तर हामीलाई केही छैन केटा हो, हामी चाहिँ अब भोकसोक लागिरहेको थियो, पिसाब सिसाब लागिरहेको थियो। So we started to explore a restaurant जहाँ हामीले पिसाब गर्न मिल्छ। र मेरो वाइफ चाहिँ एकदम नै भोको थियो, अब रिसाउन थाल्यो, किनकि बुढीहरू चाहिँ जब जब भोक लाग्छ एकदम रिस स्टार्ट के, रिसाउन चाहिँ स्टार्ट केटा हो। त्यही भएर म चाहिँ अब केही रिस्क नलिँदै म चाहिँ सिधै अब रेस्टुरेन्ट खोजौँ, क्याफे खोजौँ, कहाँ हुन्छ खोजौँ भनेर म लागिरहेको थिएँ। Exploring is still going on केटा, एक्सप्लोरिङ गइरहेछ होइन। म यताउता भिडियो बनाउँदै एक्सप्लोर गर्दै गरिरहेको छु। स्पेसली हामीलाई रेस्टुरेन्ट भन्दा भोक त लागिरहेको थियो होइन, तर हाम्रो मेन प्रायोरिटी चाहिँ फुड थिएन, हाम्रो मेन प्रायोरिटी चाहिँ टोइलेटमा बस्ने थियो। किनभने हामी चाहिँ विन्डो सिटमा थियौँ अनि धेरै चाहिँ होइन, डेनमार्कदेखि कोपनहेगनदेखि स्पेन बार्सिलोना चाहिँ 2-3 घन्टाको फ्लाइट, तर we both were so much like we needed to pee होइन। सो हामी चाहिँ अब एक्सप्लोर गर्दै कहाँ कहाँ देखिन्छ टोइलेट भएको क्याफे भन्दै हामी अब हेर्न थाल्यौँ। अनि look at my wife, she okay, she is still happy केटा हो, ल ल ल, किनकि म अब रेस्टुरेन्ट खोल्न लागिरहेको थिएँ नि, because C new कि अब चाहिँ हामी खानेवाला छौँ भनेर, सी is happy. ल अब चाहिँ हामी एक्सप्लोर गर्दै यो चाहिँ स्टिल it is स्पेनियाको गल्लीहरू छिर्नेछ हामीले। यताउता गल्ली हेर्दा चाहिँ सफा सुग्घर अनि घाम लागिरहेको थियो, which was a very new thing for us, किनकि डेनमार्कमा घाम चाहिँ लाग्दैन। यहाँ चाहिँ हामीले घाम देख्दा चाहिँ मेरो 2-3 दिनको बसाइमा चाहिँ मैले घाम गर्न पाएँ। र मैले यो सुन्तला पसलहरू हेर्दा चाहिँ मेरो वाइफ र म both we were like surprise कि नेपाल जस्तै यार, नेपाल जस्तै यार भनेर। ल हामीले यहाँ एउटा रेस्टुरेन्ट क्याफे जस्तो भेटेको थियौँ, यहाँ गायोजा सायोजा केटा तिमीलाई थाहा छैन, गायोजा भने चाहिँ मोमो हो होइन, यो चाहिँ चाइनिज, अब के हो चाइनिज।
चाइनिज यताउता तिनीहरू यही परिवार। हामीले यसो बाहिरबाट झलक झलक हेऱ्यौँ होइन, झलक दिखला जा, तर हेर्दाखेरि चाहिँ भित्रपट्टि चाहिँ हामीले टोइलेट देखेनौँ कि, त्यही भएर हाम्रो मेन मकसद नै टोइलेट गर्नु थियो। So we escape that restaurant. त्यसपछि हामी फेरि लाग्यौँ एक्सप्लोरेसन गर्न। एक्सप्लोर गर्दाखेरि हामीले त्यो बिल्डिङै बिल्डिङ भएको ठाउँमा एउटै खालको बार्सिलोनाको बिल्डिङहरू छ नि, त्यो बाटोमा हिँड्दै थियौँ हामी। It was quite nice. अलिकति बढी क्राउडेड लाग्यो। मैले चाहिँ सोचेको थिएन कि बार्सिलोना यत्रो क्राउडेड हुन्छ। ट्राफिक पुलिसले पनि पुरा बसेर म्यानेजहरू गयो। डोमिनोज पिज्जा खाना हुन्थ्यो तर बन्द थियो केटा हो। तर क्याफे स्याफे अब यस्तोमा फेरि टोइलेट हुँदैन, सो it's okay, हामी छिरेनौँ त्यहाँ। त्यसपछि हामी हेर्दै थियौँ कि कहाँ हुन्छ रेस्टुरेन्ट, किनकि बिहानै थियो होइन, हाम्रो मर्निङको फ्लाइट थियो। सो सबै रेस्टुरेन्ट सबै क्याफेहरू क्लोज थिए, अलिकति स्टार्टिङ स्टार्टिङ हुँदै थियो। त्यसपछि हामीले यहाँ देख्यौँ कि कति जाम हो यार, मुलाहरूले स्पेनिस मान्छेहरू यार महाकसम पुरा त्यहाँ हेर न केटा हो, पुरा पुलिसले ट्राफिकले पुरा रोकेर मजाले ट्राफिक कन्ट्रोल गर्दैछ, तर मतलबै छैन। यहाँ दाजुले झाडु साडु लाउनु भएको रहेछ। स्पेनको मोहतरमाहरू हिँडिरहनु भएको छ बाटोमा। हामी चाहिँ हिँड्यौँ हिँड्यौँ हिँड्यौँ। त्यसपछि फाइनली हामी एउटा क्याफेमा छिर्यौँ जुन हेर्दा कि एकदम बवाल थियो। क्रोसेन स्रोसेन, ओ my God केटा हो, म रेकर्ड गर्दै थिएँ, मेरो गिम्बलको खस्यो यार, what is this केटा हो यार। त्यसपछि मैले केटा हो मिठो मिठो खानेकुराहरू देखेँ होइन। अब के खाने, अब मैले वाइफलाई सोधेँ। हेर्दाखेरि अब हामीले एकदम मिठो मिठो स्यान्डविच स्यान्डविच क्रोसेन्ट के के हो सब ब्रेड एकदम बवाल थियो यो ठाउँ होइन, मलाई मन पनि पऱ्यो। त्यसपछि केटा मैले यो देखेँ, what is this केटा, what is this, यस्तो पनि राख्छन्, what is this यार। मलाई लाजले म भुतुक्कै भयो, तर मैले भिडियो बनाउनु चाहिँ छोडेन होइन। हेर्दाखेरि राम्रो थियो। त्यसपछि हामीले लिएर आयौँ एउटा पिज्जा स्लाइस, अनि त्यसपछि एउटा सिनामेन कफी, अनि क्रोसेन्ट स्रोसेन्ट बला ब्ला ब्ला गुलियो नुनिलो एकदम मिक्स। यति गर्दा पनि हाम्रो बिल आयो 12 euro, which was decent and which was very very affordable केटा हो। मेरो वाइफ चाहिँ टोइलेट जानुभएको छ। अब हामी त्यहाँबाट खाएर लाग्यौँ। हाम्रो चाहिँ कस्तो थियो केटा हो सिनारियो चाहिँ के थियो भन्दा हामीलाई चाहिँ रुमको चेकआउट अलिकति ढिला थियो, किनकि हामीले एयरबिएनबी बुक गरेका थियौँ। एयरबिएनबी बुक गरेर हामीले चाहिँ अब सायद 11, 12, 1 बजे चाहिँ हामीलाई रुममा पुग्नुपर्ने थियो होइन। त्यहाँभन्दा हामी चाहिँ फेरि 11 बजे नै हामी ल्यान्ड भइसकेको थियौँ। So we need to explore, सुरुमै हल्का फुल्का एक्सप्लोर गऱ्यौँ, अनि 1 बजेको 1 बज्नलाई कुर्दै थियौँ। अनि हामी चाहिँ यही दिन बार्सिलोना जान अलिकति सम्भव भएन होइन, stadium I mean stadium Camp Nou जान चाहिँ सम्भव भएन, किनकि 1 बजे चेकआउट गर्नु थियो, अलिकति थाके पनि थिएँ म चाहिँ, निन्द्राले खत्रै खत्रै बनाएको थियो क्या मलाई निन्द्राले होइन। त्यही भएर म चाहिँ अब अलिअलि एक्सप्लोर गर्ने यताउता भनेर म लागेँ, मेरो वाइफ र म लाग्यौँ। तर केटा यो हेर त, यो चाहिँ स्पेनको गार्बेज बिन के यसरी छुट्याएर राखेर रहेछ चट्ट होइन। कतै कतै स्याउ सुन्तलाहरू फलफुल फाल्ने, प्लास्टिक फाल्ने, कार्डबोर्डहरू फाल्ने यस्तै गरेको। मलाई यो सहरमा यस्तो यस्तो बिचमा एकदम ठुल्ठुलो गार्बेजेसहरू यस्तो बवाल लाग्यो क्या मलाई होइन। It was nice केटा, अनि एकदम सफा है। अब नेपालको कम्पेरिजनमा त धेरै सफा थियो, एयर क्वालिटी पनि राम्रो थियो होइन। तर त्यही हो, अब एक्सप्लोर गर्न लाग्यौँ, पसलहरू देख्यौँ, अनि हामी चाहिँ अब रुमतर्फ लाग्यौँ। यो बाटो हेर्दा चाहिँ मलाई कता कता पाटन भक्तपुर हुन्छ नि, भक्तपुर त होइन सरी ठमेल क्या, ठमेलतिर घुमे जस्तो लाग्यो कि। यता चाहिँ हाम्रो रुमहरू थियो। यो चाहिँ हामी लिसियु भन्ने ठाउँमा जाँदैछौँ होइन, Liceu if I'm pronouncing it right. अनि लिसियुमा चाहिँ हाम्रो एयरबिएनबीको रुम थियो, अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अनि यो बाटो त मलाई एकदम म हेर्दाखेरि म भक्तपुर पाटन साटन फेरि भक्तपुर what the fuck केटा हो, यो ठमेल होइन, ठमेल पाटनमा हिँडे जस्तो लाग्यो कि आफ्नै गाउँठाउँमा। अलिकति क्राउडेड थिएन तर केटा हेर त साइड साइडमा नेपाली पसलहरू छुर्पी छुर्पी नेपालको झन्डा सन्डा होइन, अलिकति आर्ट र स्कल्पचरहरू बेच्न थाल्यो भने त क्रेजी हुन्छ नि। ल फाइनली हामी रुममा आइसकेको छौँ, एकदम पर्फेक्ट रुम। हामी फोर्थ फ्लोरमा थियौँ होइन, लिसियोमा एयरबिएनबी बुक गऱ्यौँ। मैले एकदम डिसेन्ट रुम थियो, सानसानो चिटिक्क। हामीलाई अब लिभिङ रुम सिभिङ रुममा मतलब भएन हामीलाई एउटा बेडरुम चाहिएको थियो। अनि बेडरुम हामी लिभिङ रुममा पनि हामी एसेसेबल थियौँ, किचन सिचन तर कसले बनाउँछ, छुट्टीमा भ्याकेसन आएको मान्छे कसले पकाएर कसले लिभिङ रुममा बस्छ। सो we just एकदम दामी थियो, घामसाम लाग्यो, बिहान भइसक्यो। ल अब हामी चाहिँ हाम्रो आजको मकसद चाहिँ अब हामी साग्राडा फ्यामिलियामा जान्छौँ, त्यहाँ गएर यसो घुमघाम गर्छौँ। र एज you know बिहान भइसकेछ, बिहान उठ्ने बित्तिकै सबैलाई भोक लाग्छ र मेरो वाइफलाई पनि भोक लागेको थियो, मलाई नै भोक लागेको थियो। So my wife and me started to explore another cafe or anything. योपालि चाहिँ हामी टोइलेट मतलब गरेनौँ किनकि हाम्रो रुममा टोइलेट थियो है केटा हो। सो हामी चाहिँ अब एक्सप्लोर गर्दैछौँ, बाटो साटो हेर्दैछौँ र हामी साग्राडा फ्यामिलिया आइसकेको छौँ। एकदम फास्ट फास्ट हुँदैछ किनकि मैले चाहिँ क्लिप कट गर्दै कट गर्दै गएको थिएँ because it might be boring for you guys होइन। ल अब हामी चाहिँ साग्रादा फ्यामिलिया आइसकेको छौँ, यो ठाउँको नाम। It was crazy केटा हो, मलाई यो बबाल लाग्यो। म अझसम्म प्यारिस गएको छैन, तर मलाई यो बिल्डिङ चाहिँ क्रेजी नै लाग्यो होइन। आइफल टावर जस्तो जस्तो लाग्यो होइन, अझै पनि हिस्ट्री खत्रै होला यहाँको है। तर केटा हो, this was a crazy building at Sagrada Familia भनिन्छ होइन। यहाँ चाहिँ हामी लाग्यौँ। अब हामीलाई चाहिँ यहाँ के थियो भन्दा हामी चाहिँ कपाल होइन, अब एकअर्काको फोटो त खिचिन्छ होइन, तर हाम्रो फोटो चाहिँ कसले खिचिदिन्छ भनेर हामी एकछिन डिस्कस गर्दैछौँ। र यहाँ घामसाम आयो, मैले पुरा मेरो हातले छेक्दै पुरा हजुरहरूलाई भिडियो देखाउँदैछु साग्रादा फ्यामिलियाको। अनि हामीले यही सोच्दै थियौँ, हाम्रो कुरा हुँदैछ कि अब हामीले त एकअर्काको फोटो खिच्छौँ होइन बुढी, अब हाम्रो चाहिँ फोटो दुईजना कपाल फोटो कसले खिचिदिन्छ भनेर हामीले सोच्दै थियौँ। र मेरो वाइफलाई भोक पनि लाग्न थाल्यो। अब हामी चाहिँ यत्रो धेरै मान्छेहरू छन् होइन, मैले चाहिँ सोचेँ कि यिनीहरूलाई हामीले फोटो खिचाउन मिलिहाल्छ नि, यिनीहरूको पनि फोटो खिच्दै जस्तो गर्ने, हाम्रो फोटो खिच्दैनौँ, हामी पनि तपाईँको फोटो खिचिदिन्छौँ भन्नेवाला एउटा ह्याक हुन्छ कि विदेशमा केटा हो होइन, नेपालमा पनि हुन्छ होला, तर हामीले चाहिँ त्यही गर्ने सोच्यौँ होइन, गरेका चाहिँ छैनौँ, त्यही गर्ने सोच्यौँ। र अब हामी चाहिँ we started to explore some cafe, किनकि बिहानै छ अनि मलाई चाहिँ कफी खान मन लागेको छ, किनकि म मस्त निदाएर उठेको छु। अब आज चाहिँ मलाई फुल अन जोस छ, म एफसी बार्सिलोना क्याम्प नो सबैतिर म जाने सोचेको छु। So starting the day with a coffee केटा हो। अब म चाहिँ लागेँ, अब एउटा क्याफेमा छिरेँ। यो चाहिँ एउटा ब्युनोस निगाज भन्ने एउटा, सरी not निगाज, मिगाज केटा मा म एउटा क्याफेभित्र छिरेँ। यो क्याफे चाहिँ एकदम बवाल लोकेसनमा थियो। म चाहिँ भेनिला लाटे र सिनेमन लाटे चाहिँ म मगाउन थालेँ होइन। अनि यसो गफगाफ गरेँ, हाम्रो दाजुले चाहिँ हल्का फुल्का इङ्ग्लिस बुझ्नुहुँदो रहेछ। अनि हामी चाहिँ बाहिर बस्नेवाला छौँ र मैले मगाउँदैछु। र म चाहिँ हल्का साई खालको क्यारेक्टर हो केटा, अलिकति मेरो फर्स्ट भ्लग हो, अलिकति नर्भस पनि छु होइन। अनि मैले चाहिँ त्यही भएर त्यसको थोपडा देखाउन चाहेन, सो क्यामेरा चाहिँ साइडमा गरिदिएँ मैले होइन, नो स्ट्रेस केटा। अनि म लिएर गएँ र मेरो वाइफलाई र मलाई मैले चट्ट लिएर गएर वाइफले चाहिँ अलिकति देखाउन पर्ने what is मेरो वाइफको यो क्यामेरा स्किल देखेर, भिडियो स्किल देखेर, भ्लगिङ स्किल देखेर म ठिस परिसकेँ कि केटा हो। अब यो चाहिँ मैले है हामी खायौँ, अब एकदम दुईजना खुसी छौँ हामी, पुरा टक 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 सी is walking. अनि अब चाहिँ हाम्रो यात्रा चाहिँ we are heading towards Camp Nou. अनि हामीले साग्रादा फ्यामिलियामा हामीले फोटोसोटो खिच्यौँ। अनि त्यसपछि अब हामी चाहिँ पुरा वाक गर्दै भिस्का बार्सा भन्दै हामी जाँदैछौँ क्याम्प नो केटा हो। एकदम एक्साइटेड छौँ किनकि this is my first time going to the club which have been supporting, oh my god look at her, which I have been supporting from my childhood केटा हो। It has been so much. अनि मैले जब त्यो फर्स्ट ग्लिम्स देखेँ नि स्टेडियमको, त्यहाँ हेर केटा तिमीहरूले नि सायद त्यो अलिकति सनलाइटले गरेर देख्दैनौ होइन, नत्र मैले जब फर्स्ट ग्लिम्स देखेँ नि I was like nervous, अनि गुज बम आउन थालिसकेको थियो होइन केटा हो। It was actually crazy. अनि यस्तो राम्रो लोकेसनमा क्याम्प नो थियो नि।
केटा हो, मैले यो बार्सिलोनामा धेरै नोटिस गरेको यो फ्र्याङ्कफ्रुट छ नि, यो फ्र्याङ्कफ्रुटको पसलहरू मैले लास्ट धेरै नोटिस गरेँ। जर्मन पसलहरू हो कि के हो होइन, तिन चारवटा देखिसकेँ। सायद त्यही भएर बार्सिलोना क्याम्प नौमा गेम हुँदाखेरि फ्र्याङ्कफ्रुटको मान्छेहरू, जर्मनी मान्छेहरू आउँछन् होला क्या सायद बार्सिलोना जर्मनी। यो मेरो थर्ड पसल हो, मैले फ्र्याङ्कफ्रुट नाम गरेको पसल देखेँ कि फ्र्याङ्कफ्रुट भन्ने कुनै ब्रान्ड हो कि के हो यार यस्तो। हिजो पनि हाम्रो हिजोको गेम थियो बार्सासँग, डह्रो गाह्रो बनायो होइन। मैले फ्र्याङ्कफ्रुटको पसल देख्दैछु अब यहाँ, के भन्ने अब, what is this गाइजहरू, बार्सिलोनामा फ्र्याङ्कफ्रुट। ल हामी चाहिँ मेस्सी हिँडेको बाटोमा हिँड्दैछौँ, क्याम्प नौको थोरै पछाडि छौँ। We are almost very near to Camp Nou. Camp Nou is right there. There you can see the construction site. कस्तो फिल भइरहेछ त मेस्सी हिँडेको एक महिना पछिको बाटोमा हिँड्दैछौँ हामी। मेस्सी बाटो चाटौँ क्या मैले मेस्सी हिँडेको भन्ने। ओइ देखेँ फर्स्ट ग्लिम्स कता छ? यता छ, ए यहाँ छ एउटा, तिमीहरूलाई नजिक गएपछि देखाउँछु मैले। Very close. ओए क्याम्प नो यार, हामी भित्र गएर नि हेर्ने कोसिस गर्छौँ, म्युजियममा छिर्छौँ, भित्र स्टेडियममा छिर्ने कोसिस गर्छौँ if we can. अनि we will show you some glimpse. Oh my god, पछाडि फर्काउनु पर्यो यार।
ल फाइनली केटा हो क्याम्प नो देखिन थालेछ। यो अगाडिको बिल्डिङ हेर्दा चाहिँ मलाई लामासियाको जस्तो लागिरहेको थियो। यो लेफ्ट ह्यान्ड साइडको यो पहेँलो पहेँलो बिल्डिङ छ नि ओरेन्ज कलरको, लामासिया जस्तो लागेको थियो, तर होइन, still construction is going on. Oh my god केटा, I am so excited यार। फाइनली म यो ठाउँमा आएँ जुन I was dreaming to come here. तर मेरो चाहिँ अब हामी चाहिँ मेन मकसद भने चाहिँ म्युजियम, यो चाहिँ ठ्याक्क हाम्रो बुधबार थियो होइन, फ्र्याङ्कफुट, हिजो फ्र्याङ्कफुटको गेम Which we couldn't make it sadly. बार्साको match हेर्न चाहिँ म नेक्स्ट टाइम आउनेवाला छु होइन, let's see कहिले हुन्छ। तर मेन हाम्रो मकसद चाहिँ म्युजियममा जाने, सट्ट के छ बार्साको क्याम्प नो या हाम्रो स्टेडियममा छिर्ने, लाइक हुन्छ नि म्युजियमको टिकट यताउताको टिकट गरेर हामी स्टेडियमभित्र छिरेर यसो सर हेर्ने कोसिस गर्नेवाला छौँ। So let's see what's gonna happen. अब चाहिँ हामी स्टेडियमभित्र जाँदैछौँ। एकदम ठुलो स्पेसमा बनाएको रहेछ, बाटोको छेउमा एकदम स्पेस, पुरा केबाब सेबाब के के बेचिरहेको छन्। र अब हामी चाहिँ म चाहिँ एकदम एक्साइटेड थिएँ। I wanted to see every bit of Camp Nou Barcelona केटा हो। ल हामी चाहिँ अब टिकटको कहाँ खोज्ने, टिकट म्युजियमको टिकट कहाँ खोज्ने भनेर हामी जाँदैछौँ। हेर्दैछु म, किनकि म छिटो छिटो गएको छैन होइन, चिल चिल चिल। अनि हामी देख्यौँ कि अलिकति मान्छेहरू चाहिँ धेरै मान्छेहरू रहेछन्, फोटोसोटो खिचिरहेको छन्। दुईजना गार्डहरू जस्तो लाग्यो, तर गार्डहरू रहेछन् नरहेछन्, I don't know why they are standing there. सायद यही रहेछ मेन गेट केटा हो। हामी चाहिँ एकछिन हेरौँ टिकट कहाँबाट हो, यहाँबाट छिर्न मिल्छ कि नै। ओके, छिर्न मिल्दो रहेछ। सो हामी चाहिँ अब लाग्यौँ बार्सिलोनाको भित्र केटा, एफसी बार्सिलोना फुटबल क्लब बार्सिलोनाको हामी फाइनल्ली त्यो ठाउँमा आइसकेको छौँ। अनि हामी हेर्दैछौँ कि where are we going. हेर त केटा हो, ओ my God, Camp Nou केटा हो, जस्तो त्यो फोटोहरूमा देखेको थियो नि त्योभन्दा त 100% बेटर क्या बाहिरबाट त। माथिको दुइटा स्ट्यान्ड अझै पनि बनाउँदै रहेछ, बनाउँदै every day the work is going on. हल्का फुल्का पसल ससल होइन, भित्र क्याफे स्याफे रहेछ। सो यहाँबाट रहेछ केटा हो टुर एन्ड म्युजियम। ल let's go केटा हो। अब हामी चाहिँ टुर म्युजियमको टुरतिर लाग्दैछौँ। मैले I will try to show you as much as I can. Oh my god केटा हो, look at that fucking view, Camp Nou, Spotify Camp Nou. ल यहाँबाट हामी जाँदैछौँ बोतिका, बार्सा क्याफे, पालाउ, ब्लुग्राना। हामी अब जाँदैछौँ। मान्छेहरू थुप्रै रहेछ on Wednesday night on a week day केटा हो। Oh my god, look at that beautiful Camp Nou, look at that. Oh my god केटा हो, गुजबम्स, एन्जाइटी, नर्भस सबै एकैचोटि हुन लागिसक्यो केटा हो। Oh my god, look at this, look at this view, look at our stadium केटा हो। Oh my, renovation is still going on. I love this, I love this केटा हो। आफ्नै आँखाबाट यस्तो देख्न पाउनु भनेको what a beautiful experience केटा हो। अझै पनि I will try my best to go and watch the game केटा हो त्यहाँभित्र। Let's wait until I make it केटा हो। आज मैले बाहिरबाट स्टेडियम देखेँ। I hope कि स्टेडियम हामीले म्युजियमको टिकट लिँदाखेरि हामीले स्टेडियमको पनि भित्र गएर एक्सपिरियन्स गर्ने हामीले टिकट लिन सकिन्छ। Let's see केटा हो। ल हामी जाँदैछौँ, हामी अगाडि बढ्दैछौँ। मेरो एक पाइला एक पाइला गर्दै म अगाडि बढ्दैछु। I am so excited केटा हो। I hope you are too होइन। मैले चाहिँ आफ्नो थोप्रा देखाउनुभन्दा पनि म चाहिँ फोकस गरेँ कि म हजुरलाई देखाउँछु। ल फाइनली हामी चाहिँ म्युजियमभित्र छिर्यौँ होइन। टिकट सिकट लियो यताउता। टिकट चाहिँ धेरै होइन केटा हो, जम्मा पर पर्सन कति 34 भनेको थियो होइन। दुईजनाको गर्दाखेरि 68 69 कतिमा गरेर मलाई दुईजनाको टिकट दियो। मेरो वाइफ र म बोथ छिर्यौँ। अब हामी चाहिँ बार्साको हिस्ट्रीतिर लाग्यौँ होइन। 19 तपाईँ सबैलाई थाहा छ कि 1899 हाम्रो क्लब चाहिँ फर्म भएको थियो। यो चाहिँ पहिला पहिलाको बलहरू हेर केटा, कस्तो कस्तो बलले त्यो मोजा सोजा जुत्ता सुत्ता हेर त केटा, कस्तो कस्तो बलले। यो चाहिँ 1909देखि 1919देखि, अनि यो चाहिँ 19, यो सबै 19को हिस्ट्रीहरू केटा हो। हेर कस्तो कन्ट्र्याक्ट कसरी साइन हुँदो रहेछ होइन। यो पेपरहरू, जुत्ताहरू, लुक एट that केटा हो। डेभलपमेन्ट भन्ने क्रेजी चिज यार, डेभलपमेन्ट भन्ने क्रेजी चिज क्या है। पहिला पहिला यसरी खेल्थे है। यहाँ चाहिँ मैले योहान क्रफ अनि त्यसपछि अरू अरू होइन प्लेयरहरूको बारेमा पनि देखेँ। लुक एट that Jersey केटा हो, स्वेटर जस्तो जर्सी छ 1919देखि 1930सम्मको, क्रेजी यार। म यो देख्दाखेरि चाहिँ म्युजियमभित्र देख्दा चाहिँ ओ my God, त्यति बेलाको चिजहरू यसरी सम्हालेर राखिरहेछन्। नम्बर 21 नम्बर होइन, एनएसडी पर्स, कति गाह्रो नाम हो यार केटा हो यार। अनि त्यसपछि म अझै भित्र छु म्युजियमको होइन। So we were checking the history केटा हो, कस्तो कस्तो प्लेयरहरू रहेछन् होइन। प्लेयरको अब मोस्टली त स्पेनिसमा थियो, अलिअलि इङ्ग्लिसमा भएको चिजहरू म पढेँ होइन। अब 1949देखि 1961सम्मको जर्सिजहरू, अनि त्यति बेला हाम्रो स्टेडियम कस्तो थियो त्यहाँ हल्का साइनहरू देखाएको छ। अनि आयो योहान क्रुफको एरा आयो केटा हो, the one of the best legend नै भन्न चाहन्छु म। Look at whatever he has achieved, it's right there. उसले खेलेको साइन बल अनि उसको त्यो ग्लोभ्सहरू यताउता सबै छ। ग्लोभ्स त सरी, ग्लोभ्स अरूकै हो, सरी मैले ग्लोभ्स भने होइन। क्राइफ क्राफको मेमोरी, यो डिमोरी क्या भनेको सायद मेमोरियल भन्ने होला। लुक एट this legend केटा हो, क्रेजी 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 पर्सनालिटी। अनि त्यसपछि हामी जाँदैछौँ। अब यो चाहिँ आइताना बनमातीको रहेछ होइन। यहाँ चाहिँ सायद हल्का फुल्का इन्स्ट्रक्सनहरू छ, तर यो चाहिँ यहाँ देखाउनेवाला चाहिँ मैले अब यो चाहिँ दुईवटा बलुन डोर पनि मैले अगाडि नै देखेँ। यो चाहिँ हाम्रो वुमेन्स फुटबल बार्सिलोनाको आइताना बनमातीको दुईवटा बलुन डोर यहाँ बाहिरै राखेको रहेछ। अनि मैले त्यो हेरेँ, उसको बुट्सहरू, साइन बोर्डहरू। अनि त्यसपछि हामी अगाडि बढ्दैछौँ, एफसी बार्सिलोनाको भित्रभित्र जाँदैछौँ, हिस्ट्रीहरू अझै एक्सप्लोर गर्दैछौँ, 1919देखि अगाडि बढ्दैछौँ। अनि त्यसपछि मैले एउटा के देखेँ भन्दा मैले यो अहिले एकदम भाइरल यो 1899 100 एनिभर्सरीको जर्सी देखेँ, which was like unique के, आजभोलि धेरैले लगाएको देखिरहेको हुन्छु होइन। अनि त्यसपछि यो बलुन डोर पनि रहेछ है। अनि त्यसपछि हामी अगाडि बढ्यौँ। यहाँ चाहिँ यो चाहिँ मलाई एकदम क्रेजी लागेको केटा हो। तिमीहरूले यहाँ आफूले स्क्रिन टच रहेछ होइन, पिल्लर जस्तो, अनि तिमीहरूले आफ्नो प्लेयरको लाइक हिस्ट्री के, कहिले आयो, कहिले जोइन भयो, मन परेको प्लेयर के, बार्सिलोनाको अहिलेको मन प्लेयरको प्लेयर पुरानो त मिल्दैन, अहिले जुन करेन्ट स्क्वाडमा भएको प्लेयरहरू चाहिँ मैले पेड्रीलाई चाहिँ हेरेँ होइन, पेड्री कहिले आएको रहेछ, पेड्रीले अब I know when he came, when he debut for Barcelona, 4-5 वर्ष भइसक्यो होइन। अनि डेब्युट र डेट अफ बर्थ, अनि त्यसपछि उसको फर्स्ट गोल क्लबको लागि, we can watch everything in this screen, whatever you say, pillar screen होइन। अनि मैले हेर्न थालेँ पेड्रीको काम कम्पोज क्लिपहरू केटा, look at that touch and look at that finish from Pedri. यो चाहिँ सायद 2021-22 कहिले देखेँ होला होइन। रफिनिया सफिना पनि देखेँ, ऊ look at that Raphinha pass, कुछ भी नहीं बदला, रफिनियाको पासमा पेड्रीको गोल, कुछ नहीं बदला केटा हो, सबै सेम छ, everything is same. Look at that wonderful. तर केटा हो पेड्री क्रेज यार, पेड्रीलाई लास्ट टाइम मान्ने यार। त्यसपछि म अलिअलि हेरेर म अब ट्रफी कलेक्सनतिर लागेँ। ट्रफी देख्दा चाहिँ मलाई एकदम म सक भएको थिएँ, मेरो हातमा गुजबम आएको थियो। यो चाहिँ Champions League, women Champions League केटा हो। मैले जब ट्रफी देखेँ नि, त्यो पुरानो पुरानो trophy starting with the early days 19को trophy, यो चाहिँ रिसेन्टको ट्रफी हो, यो चाहिँ वुमेन्सको होइन। त्यो अब मैले एकछिनमा देखाउँछु केटा हो। पुरानो पुरानो ट्रफीको कलेक्सन देख्दाखेरि मलाई लाइक what केटा हो, यस्तो आजभोलिको ट्रफी हेर्दा त्यति ठुलो, त्यो पुरानो पुरानो ट्रफीहरू यति सानो सानो क्या। यो चाहिँ स्पेनिया होइन, स्पेनिस सुपर कप, अनि कोपा देल रे यताउता, यो चाहिँ वुमेनको हो होइन। अब हामी चाहिँ मुभ गर्छौँ अगाडि, अरू अरू ट्रफीहरू मैले देखाउँदै जान्छु हजुरलाई, as I'm showing as best I can. अब यहाँभित्र एकदम अँध्यारो थियो केटा हो होइन, अब गाह्रै भयो कि यो राम्रोसँग रेकर्ड गर्नलाई होइन। अनि मान्छेहरू पनि थियो होइन, अब सबैको थोपडा अब यहाँ युरोपियनतिर अलिकति गाह्रै हुन्छ क्या। सो अब पर्मिसनहरू पनि माग्नुपर्ने हुन्छ, थोपडा देखायो भने कसैले गाली पनि गर्छ। ल हेर केटा हो, मैले यही कुरा गर्दै हेर त ट्रफीहरू हेर त, लालिगाको चाहिँ अलमोस्ट सिमिलर छ, अलिकति सानो चाहिँ रहेछ होइन। आजभोलिको लालिगाको ध्यान 1928देखि 1929सम्मको रहेछ, अलिकति सानो छ नत्र सिमिलर चाहिँ रहेछ है, एकदम सिमिलर रहेछ। अनि हेर कोपा देल रे सोपा देल रे के के हो है, पुरानो पुरानो ट्रफीहरू मैले सबै नाममा चाहिँ फोकस गरेन, तर ट्रफी हेर्दा चाहिँ म एकदम नै साइको भएको थिएँ होइन। यस्तो यस्तो कपहरू है, एकदम हिस्टोरिकल कपहरू केटा हो, तिमीहरूले पनि हेर। मैले I'm trying my best to show you as much as I can है। लालिगा, यो नि लालिगाको, यो मेन भनेको धेरै लालिगाको छ। अनि यो लालिगाको ट्रफी हेर्दा म बेजामा केटा हो, यस्तो ठुलो लालिगाको ट्रफी हुने रहेछ, महाकसम। कोपा देल रेको पनि भवालै ठुलो, च्याम्पियन्स लिगको बरु मलाई लालिगाको भन्दा सानो लाग्यो यहाँभित्र। अनि यो चाहिँ हाम्रो लेजेन्ड्सहरूको जर्सी कलेक्सनहरू, यो जर्सी हेर्दाखेरि त महाकसम चोरेर लगिदिउँ क्या हो, एक दुईवटा भइरहेको, यस्तो क्रेजी क्रेजी नामहरू छ नि यहाँ, एलेक्सिया पुतियास या लेभेन्डोस्की हजुरले देख्न सक्नुहुन्छ। अनि रोनाल्डिनियो, ऊ कतार एयरवेजको जर्सीहरू, मेसीको याद आउने जर्सी, अनि सबै सुवारेज केटा हो, लभली कलेक्सन यार। यस्तो कलेक्सन गरेर घरमा राख्न पाए पो मजा आउँछ त है। अनि नेमार भयो, कतार एयरवेजको जर्सी क्रेजी के, त्यो इयरहरू हाम्रो लागि खतरा। चाबी, अनि यो ऱ्याकुटेनको जर्सी देख्ने बित्तिकै मलाई त ऱ्याकेटिचको याद आउँछ, पिके भयो, क्रेजी यार, क्रेजी केटा हो। नम्बर 19 जर्सी रहेछ सबै जर्सी। अब चाहिँ हामी मुभ गर्छौँ Champions League, one and only thing that matters the most केटा हो। लुक एट that, मैले यहाँ 5वटा च्याम्पियन्स लिगको सबै 5वटै यहीँ देखेँ होइन, बार्साको 5वटा यहीँ सजाएर राखेको रहेछ। यसरी अगाडि पछाडि अगाडि पछाडि गएर मैले हेरेँ, मलाई छुन मन लाग्यो एकदम होइन। तर छुन चाहिँ मैले चाहिँ के गरेँ भन्दा, मैले हाम्रो चाहिँ ट्रफीको फोटो खिच्न मिल्छ कि यो म्युजियमभित्र आउँदाखेरि फोटोसोटो खिच्न मिल्छ। त्यहाँ चाहिँ मेरो वाइफले र मैले एउटा गिफ्ट कार्डमा चाहिँ हामीले फोटो पाएको छौँ। मैले च्याम्पियन्स लिग समातेकै राखेको छु है। अनि हेर केटा च्याम्पियन्स लिग हेर, ओ my God केटा हो, कसरी प्रोटेक्ट गरेर राखेको थियो एकदम नयाँ। अनि मैले एक दुईवटा फोटो पनि देखेँ। लुक एट देम। मलाई च्याम्पियन्स लिगको ट्रफी देख्नु नै एकदम ठुलो कुरा थियो। जहिले पनि म्याच हेर्दाखेरि कसैले उचालेको देख्दाखेरि ओ my God, कहिले बार्साले उचाल्ला भयो। तर जब मैले त्यो ट्रफी देखेँ मलाई ग्लिम्स आउन थाल्यो कि when we will do it again. ल ट्रफी, यो चाहिँ हाम्रो कोपा देल रे, यो चाहिँ मेन्सको ट्रफीहरू, क्लब वर्ल्ड कप यताउता, FIFA club world cup, La Liga, Copa del Rey, Spanish super cup, ए फिनिलिजमा, सरी फिनिलिजमा भने यो सुपर कोपा, सायद यो सुपर कोपा हुन्छ नि, के हुन्छ, UEFA super cup, sorry UEFA super cup, अनि FIFA club world cup. Crazy यार, ट्रफीहरू सबै यो रेप्लिका हो कि के हो I don't know, सायद न्युै होला यो। अनि यो देख्दा चाहिँ मलाई इनिएस्टा अनि त्यो उसले टाउकोमा बाँधेको थियो नि मेस्सी, इनिएस्टा, नेमारहरूले, यो सायद नेमारकै होला जस्तो लाग्यो यो मफलर जस्तो है। लालिगा केटा हो, ट्रफी कलेक्सन त क्रेजी नै थियो यार, क्रेजी ट्रफी कलेक्सन थियो यार। मैले अनि हामी ट्रफी हेर्दै गयौँ, it was amazing experience केटा हो होइन। अब हामी मुभ गर्छौँ स्पेनिस कप। यो चाहिँ अब सानो छ, एकदम सानो थियो यो कप चाहिँ, बिचरा चारवटा टिम मात्र खेल्छन् होइन, टप टिमहरू। अनि अब यो सिजनको, यो इयरको पनि आउँदैछ, लास्ट इयरको पनि बार्साले ट्रेबल जितेको थियो। मोस्टली धेरै चाहिँ बार्सासँग रहेछ। अनि हामी चाहिँ मुभ गर्छौँ अब नेक्स्ट ठाउँ, जहाँ चाहिँ मेसी दाजुको बलुन डियोर र 8वटा मेसी दाजुको बलुन डियोर र मेसी दाजुको 6वटा golden boot. Look at that केटा हो, लुक एट that केटा हो। मेसीको टोटल हिस्टोरिकल अवार्डहरू, मेसीको इन्डिभिजुअल अवार्ड सबै यहाँ थियो। म त यो देखेर मैले फोटोसोटो नै खिचेँ केटा हो। Look at this, feels unreal to see 8 Ballon d'Or at the same time. Photo खिचाएँ, I don't wanna miss the moment. त्यसपछि हामी लाग्यौँ स्पोटिफाई क्याम्प नोको 360 पुरा त्यो क्यामेरा के पुरा सिनेमा हल जस्तै थियो केटा हो होइन। हामी भित्र छिर्यौँ, के होला यहाँ आवाज आइरहेको थियो होइन। भित्र छिर्यौँ, भित्र छिर्ने बित्तिकै I saw something really really wonderful केटा हो। लुक एट that, हामी भित्र जाँदैछौँ। भित्र चाहिँ के रहेछ भन्दा पुरा 360मा पुरा टिभी जस्तो रहेछ, एकदम ठुलो होइन, जहाँ चाहिँ पुरा के लाइक 5 मिनट 7 मिनटको भिडियो देखायो हामीलाई। It was crazy one. मलाई त्यो स्टेडियम यहाँ छिर्दा नै मलाई स्टेडियममा छिरे जस्तो भइसकेको थियो होइन। तर केटा हो, एउटा मलाई स्याड न्युज चाहिँ के थियो भन्दा यो देख्दा चाहिँ मलाई खुसी लाग्यो होइन। तर एउटा स्याड न्युज चाहिँ के रहेछ भन्दा हामीले स्टेडियम चाहिँ अहिलेलाई बाहिरबाट हेरेर खुसी हुनुपर्ने भयो, भित्रबाट चाहिँ जान मिल्दैन रहेछ। 3 वर्षदेखि स्टेडियम चाहिँ बन्द रहेछ होइन। अनि यही देखेर म खुसी भएँ, 3 वर्षदेखि स्टेडियम बन्द रहेछ। सो केटा हो, अब चित्त बुझाएर म निस्केँ, ठिकै छ ल, अब 1-2 वर्षपछि फेरि खुल्छ भन्दै थियो, सायद फुल रेनोभेसन भएपछि मान्छेहरूलाई भित्र जान दिन्छ होला। सो म यहीँ देखेर नै म खुसी भएँ। बाहिरबाट हामी म्युजियमको टुर सकेर हामी बाहिर निस्क्यौँ। मैले एक दुईवटा मफलरहरू किनेँ, अलिअलि जर्सीहरू किनेँ। सो अब चाहिँ म चाहिँ बाहिर निस्केँ। अनि हामीले VR पनि हेऱ्यौँ होइन, बार्साको भर्चुअल ड्रिम भन्ने एउटा अफर हुँदो रहेछ।
केटा हो, मैले मेस्सी हिँडेको पार्क चाहिँ ठ्याक्क भेटाइसकेँ होइन। ठ्याक्क यो पार्कमा मेस्सी हिँडेको थियो। अनि टक्क मेस्सी दाजु चाहिँ यहाँनिर यो स्पटमा आएर चाहिँ मेस्सी दाजुले फोटो खिच्नु भएको थियो। तपाईँहरूले सम्झिनुहुन्छ भने मैले पनि फोटो खिचेको छु र मैले फोटो पनि हानिसकेको छु। यो ठ्याक्कै यो लोकेसनमा मेस्सीले आएर फोटो खिच्नु भएको थियो। मेस्सी दाजु, हाम्रो मेस्सी दाजुको आगमन भएको थियो यो ठाउँमा र म पनि आइसकेँ। Let's go, let's go. ल, मैले चाहिँ ठ्याक्क बार्साको स्पेनको जर्नी अब यहीँ टुङ्गाउन चाहन्छु। म बार्साको खासमा म स्टेडियमभित्र पनि टुर जान मिल्छ कि भन्ने सोचिरहेको थिएँ, सायद मिल्दैन रहेछ भित्र जान चाहिँ। म्याच चाहिँ हेरेन। अनि यो बार्साको म्युजियमको टिकटले भित्र पनि जान मिल्छ भनेको मिल्दैन रहेछ। 3 वर्षदेखि बन्द अरे, अब एक डेढ वर्षपछि बल्ल सायद हुन्छ। त्यही भएर अब चाहिँ म यो भ्लगलाई एन्ड गर्छु। अनि हाम्रो बार्साको जर्नी यहीँ खतम भयो। Please subscribe and thank you very much for watching till the end.